हेलो एभ्रिवान, यहाँहरूको अगाडि आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आज यहाँहरूको अगाडि एउटा सिक्रेट भन्न गइराखेको छु। आउनुहोस्, के हो त त्यो हामी जान्नेछौँ। तपाईँलाई थाहा छ, मानिसहरू आज खुसी हुन खोज्छन्, मानिसहरू आज आनन्दित हुन खोज्छन्, मानिसहरू आज शान्तिमा बस्न खोज्छन्, मानिसहरू आज प्रेममा हिँड्न खोज्छन्। तरै पनि तपाईँले पाउनुहुन्छ एक न एक दिन उनीहरू चुकिरहेको छ। आज छ, भोलि छैन, पर्सि छ, निकोपर्सि छैन। फेरि आज तपाईँले एक महिना पाउनुहुन्छ, अर्को महिना फेरि छैन। अच्छा, मानिसको जीवनमा यो भइराखेको घटना हो र मानिसमा चाहेर पनि आनन्दित खुसी र यो शान्ति, यो प्रेमको भावहरू किन भइराख्दैन, किन यो उतार चढाव आउने जाने भइरहन्छ, यो कुरालाई आज हामी जान्नेछौँ। र म यहाँहरूलाई बताउन चाहन्छु, यो सिक्रेट छ जो तपाईँ आनन्दित, शान्ति, प्रेम र भलाइमा रहिराख्न चाहनुहुन्छ भने आज हामी सिक्नेछौँ के कुरा हो त जसले गर्दा हामी रहिराख्न सक्छौँ। आज मानिसहरू खुसी, आनन्दित, शान्तिमा रहनु नसक्नुको कारण आज तपाईँहरूलाई म बताउन चाहन्छु कि आज आफूले आफूलाई विश्वास नगरेर, आफूले आफूलाई भर नपरेर, आफूले आफूलाई खुसी पार्न नसकेर हो। अनि हामी अरूमा भर पर्छौँ, हामी अरूमा डिपेन्ड हुन्छौँ, ताकि त्यहाँनिर भइराखेको कुराले तपाईँको खुसी र आनन्द शान्तिलाई प्रभाव पारिराखेको हुन्छ। यहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ अरूलाई हेरिराख्नु भएको छ भने तपाईँ खुसी हुन सक्नुहुन्न, तपाईँ हार खानुहुन्छ जिन्दगीमा। यहाँहरूलाई भन्न चाहन्छु, यदि हामी अरूमाथि, अन्य कुराहरूमाथि भर पर्छौँ भने हामी कहिले खुसी हुन सक्दैनौँ। यदि तपाईँ आनन्दित, शान्ति, खुसीमा रहिराख्न चाहनुहुन्छ भने तपाईँले आफूले आफूलाई खुसी राख्नुपर्छ। र धेरै मानिसहरूमा यो प्रब्लम छ, हामी आफूले आफूलाई खुसी राख्न सक्दैनौँ। आफू भलो त जगतै भलो भन्छ नि। आज हामीले आफूले आफूलाई खुसी पार्न सक्दैनौँ भने हामी कसरी अरूलाई खुसी पार्न सक्छौँ? त्यसो भए आफूले आफूलाई कसरी खुसी पार्ने? आज धेरै जसो प्रब्लम के हो, हामी अरूमा भर पर्छौँ, हामीले गरेको काममा भर पर्छौँ। सबैभन्दा ठुलो प्रब्लम के छ, हामी हाम्रो मानिसहरूमा भर पर्छौँ, हामीले गर्ने काम व्यवसायमा भर पर्छौँ, अन्य कुराहरूमा हामी भर परिराखेको हुन्छौँ। फलस्वरूप तपाईँ त्यो कुराबाट अलिकति बिग्रिने बित्तिकै तपाईँको खुसी, तपाईँको आनन्द, तपाईँको सबै ती कुराहरू हराएर जान्छ। सो आज आफूले आफूलाई खुसी कसरी राख्ने, आज यहाँहरूलाई यो सिक्रेट बताउन चाहन्छु। यदि तपाईँ खुसी रहन चाहनुहुन्छ भने, यदि आफूले आफूलाई तपाईँ खुसी, आनन्दित, शान्तिमा, माया, प्रेममा, सबै कुरामा तपाईँ आनन्दित भएर बस्न चाहनुहुन्छ, यी सबै कुराहरूमा रहन चाहनुहुन्छ भने आज एउटा व्यक्तिको विषयमा म यहाँलाई भन्न चाहन्छु। उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, जसको विषयमा हामी सबैलाई थाहा छ। उहाँ कसरी खुसी हुन सक्नुहुन्थ्यो, उहाँ सदाबहार कसरी 3.5 सालसम्म मानिसहरूसँग रहनुभयो। उहाँमा कहिले रिस थिएन, उहाँमा कहिले शान्ति हराएर गएन, उहाँको प्रेम कहिले कम भएन। जहिले हर दिन तपाईँले ख्रीष्ट येशूलाई एउटै देख्नुभयो, लेखिएको छ। कसरी त्यो सिक्रेट आज हामी जान्नेछौँ। यहाँलाई भन्न चाहन्छु, उहाँको एउटा सिक्रेट कुरा आज तपाईँले जान्नु आवश्यक छ। त्यो के हो त, आउनुहोस् हामी हेर्नेछौँ। गलाती 5:22 भन्छ, आत्माको फल, पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वस्तता, नम्रता, संयम, यी सबै कुराहरू आज मानिसको जीवनमा तपाईँले काहीँ न काहीँ कमी पाउनुहुन्छ। आज हुन्छ, भोलि हुँदैन, पर्सि हुन्छ, निको पर्सि हुँदैन। किन यो भइराखेको छ यहाँलाई भन्न चाहन्छु। तर ख्रीष्ट येशूको जीवनलाई तपाईँले राम्रोसँग निहाल्नुहोस्, उहाँको जीवनमा यी कुराहरू कहिले कमी भएन, सधैँ सदाबहार उहाँको जीवनमा यो कुरा रहिरहेको थियो। किन यो सिक्रेट हामी जान्नेछौँ। मर्कुस 1:35 भन्छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यहाँलाई भन्न चाहन्छु, झिसमिसे हुनुभन्दा अगाडि, बिहान हुनुभन्दा अगाडि उहाँ प्रार्थनामा उक्लिनुहुन्थ्यो। आफ्नो अब्बा पितासँग उहाँ टाइम स्पेन्ड गर्नुहुन्थ्यो। आफ्नो अब्बा पितासँग दिनभरिको लागि अनुग्रह, दिनभरिको लागि सामर्थ्य, दिनभरि कामको लागि अगुवाई, दिनभरिको लागि त्यो अभिषेकलाई बोकेर हिँड्नुहुन्थ्यो। अनि जसको फलस्वरूप तपाईँ पाउनुहुन्छ, दिनभरि उहाँले यति ठुलो कामहरू गर्नुहुन्थ्यो।
दिनभरि उहाँले कति ठुलो कामहरू गर्नुहुन्थ्यो, कति शक्तिशाली कामहरू गर्नुहुन्थ्यो। भिडहरूमा उहाँको ठुलो शक्तिशाली चर्चा परिचर्चा थियो उहाँको कामको, किनभने उहाँ मानिस भइकन आउनु भएको थियो। हामीलाई लाग्छ उहाँ त येशू ख्रिस्ट हुनुहुन्थ्यो, तर होइन, बाइबलले भन्छ उहाँ 100% मानिस भएर आउनु भएको थियो। यसको मतलब उहाँ मानिस भइकन पनि कसरी उहाँ शान्ति, आनन्द, प्रेम, सदाबहार, त्यो एउटै लेभलको काम कसरी गर्न सक्नुभयो? उहाँलाई कति कुराको गाह्रो थियो। मानिसहरूले विभिन्न किसिमको लालछनाहरू लाउँथ्यो, गाली गर्थ्यो, थुक्थ्यो, ढुङ्गाले पनि हानेको छ, विभिन्न किसिमको कुराहरूले उहाँलाई टर्चर दिएको छ, भिडहरूबाट निकालेर फ्याँकिएको छ, उहाँ निस्केर जानुहुन्थ्यो, भाग्नुहुन्थ्यो। ती सबै कुराको बावजुद पनि तपाईँले पाउनुहुन्छ उहाँमा सधैँ ती पवित्र आत्माको फल तपाईँले पाउनुहुन्छ। कसरी त्यो सिक्रेट? बिहान उहाँको एउटै काम थियो, उज्यालो हुनुभन्दा अगाडि उहाँ आफ्नो अब्बासँग सबै कुराहरू सोध्नु, सबै कुराहरू राख्नु र उहाँबाट दिनभरिको लागि के गर्ने त्यो अगुवाई लिएर हिँड्नुहुन्थ्यो। क्वाइट टाइम, पितासँग एकान्त समय बिताउन उहाँले सिक्नु भएको थियो। अर्को वचन म यहाँलाई भन्न चाहन्छु, लुका 6:12 भन्छ, त्यो दिन उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै रात बिताउनु भयो। पुरा रात उहाँले बिताउनु भयो। बिहानको समय उहाँ, मर्कुस 1:35 भन्छ, बिहानको समय उहाँ प्रार्थना गर्न जानुहुन्थ्यो, बिहान हुनुभन्दा अगाडि जानुहुन्थ्यो र दिनभरि उहाँले काम गर्नुहुन्थ्यो। तपाईँले याद दिलाउन चाहन्छु, बिहान मात्र होइन, बेलुका पनि उहाँ प्रार्थना गर्न जानुहुन्थ्यो, पुरा रात बिताउनुहुन्थ्यो। अब बेलुका के हुन्थ्यो? बेलुका दिनभरि भएका कुराहरू, दिनभरि भएका कुराहरू, दुःखका कुराहरू, मानिसहरूले गरेका कुराहरू, जे सोचेर म गएको थिएँ तर आज मानिसहरूले मलाई यसो गरे भन्नुहुन्थ्यो होला, रुनुहुन्थ्यो होला। कति व्यक्तिले सोचेको भन्दा अर्कै, कति मानिसहरूको बिचमा सेवकाई गर्न जानुहुन्थ्यो तर पनि राम्रो रिजल्ट आएको थिएन। कति ठाउँमा उहाँलाई खेदिएको थियो, कति ठाउँमा उहाँलाई ढुङ्गाले हानिएको थियो। ती सबै कुराहरूले कति मन दुख्यो होला, कति चित्त दुख्यो होला। तर उहाँले अब म भोलि जाँदिनँ, अब उहाँले अब म गर्दिनँ, यो सेवकाई म गर्दिनँ, यो काम म गर्दिनँ, अब म यसलाई छाडिदिन्छु भनेर भन्नुभएको तपाईँले काहीँ पनि पाउनुहुन्न। किन? किनभने ती सबै कुरा न त उहाँले चेलालाई भन्नुभयो, दुखेको कुरा न त उहाँले आफ्नो कसै छिमेकीलाई भन्नुभयो, न त आफ्नो नजिक भएका ती तीनजना चेलालाई सुनाउनु भयो। कहिले पनि उहाँले आफ्नो सिक्रेट, उहाँले हृदयमा लागेको कुरा सुनाउनु भएन। उहाँले एउटै व्यक्तिलाई उहाँले सुनाउनु भयो। राति हुँदा हो, बिहान हुँदा हो, उहाँले आफ्नो पितासँग सेयर गर्नुभयो मनको कुरा। दिनभरि म के गरौँ, कुन अभिषेकमा हिँडौँ, त्यो कुरा र रातभरि भएका कुरा, धन्यवादका कुरा, र फेरि उहाँ रिन्यू भएर जस्ताको त्यस्तै, जस्ताको त्यस्तै फेरि पनि उहाँ त्यही आनन्द, त्यही प्रेम, त्यही शान्ति, त्यही अभिषेकमा फेरि उहाँ काम गर्न निस्किनुहुन्थ्यो। आज यहाँलाई भन्न चाहन्छु, हाम्रो जिन्दगीमा प्रब्लम चाहिँ यही हो कि हामी आफूलाई खुसी पार्ने सोर्स पत्ता लगाउन सकेको छैनौँ। हामीले आफूले आफूलाई कुन जग्गामा राखेर खुसी बनाउन खोज्दैछौँ, कहाँ हामी शान्ति खोज्दैछौँ, कहाँ हामी आनन्दलाई खोज्दैछौँ, यो प्रब्लम हो। तर येशूलाई तपाईँले हेर्नुहोस्, उहाँको सिक्रेट 3.5 साल तपाईँले एउटै सदाबहार उहाँको कामलाई देख्नुभयो। उहाँको चेहरा जहिले उज्यालो, उहाँको शान्ति जहिले हामीले पाउँथ्यौँ, उहाँको आनन्द, उहाँको हाँसो तपाईँले पाउ। तर बिचमा उहाँको जिन्दगीमा धेरै किसिमका कुराहरू उतार चढाव आएन र मानिसहरूले थुकेन र मानिसहरूले लखेटेन र मानिसहरूले विभिन्न किसिमको उपनाम दिएन र, तर पनि उहाँ कसरी टिक्नुभयो, तर पनि उहाँ कसरी आत्माको फलमा हिँडिराख्नुभयो। एउटै सिक्रेट थियो, बिहान बेलुका क्वाइट टाइम, आफ्नो पितासँग सबै कुराहरू राख्नुहुन्थ्यो, फेरि शक्ति पाउनुहुन्थ्यो, फेरि अभिषेक पाउनुहुन्थ्यो, फेरि हिँड्नुहुन्थ्यो। आज म यहाँलाई भन्न चाहन्छु, यदि तपाईँ पनि सधैँ सदाबहार ती 9वटा फलमा जिउन चाहन्छौँ भने हामी विभिन्न किसिमको ठाउँहरूमा भर परेर आउँदैन। हामीले एउटै सोर्स बनाऊ, येशू ख्रिस्ट, उहाँसँग टाइम बिताउँ, उहाँसँग शान्त समय बिताउँ, उहाँसँग सोधौँ र उहाँले दिनुभएका कुरालाई बोकेर हिँडौँ। तपाईँको जिन्दगीमा सधैँ ती फलहरू तपाईँले पाउनुहुन्छ। येशू ख्रिस्टले त्यही गर्नुहुन्थ्यो। 3.5 साल उहाँले कहिले उतार चढावको मिनिस्ट्री गर्नु भएन, कहिले उहाँको जीवनबाट हामीले त्यो यो सुनेनौँ। जस्तो सुकै परिस्थितिमा पनि उहाँबाट एउटै कुरा बगिराख्यो। किन? किनभने उहाँको सिक्रेट थियो, उहाँले आफ्नो सम्पूर्ण कुरा मानिसमाथि सुनाउनुहुन्थेन। उहाँले आफ्नो सिक्रेट कुरा छिमेकीलाई सुनाउनुहुन्थेन। उहाँले चेलाहरूमाथि भर पर्नु भएन। उहाँले काहीँ पनि भर पर्नु भएन। उहाँ एउटै कुरामा भर पर्नुहुन्थ्यो र एउटै ठाउँमा उहाँले सुनाउनुहुन्थ्यो आफ्नो सम्पूर्ण कुरा। त्यो हो आफ्नो अब्बा पिता। जे माथिबाट आउँथ्यो त्यही उहाँले गर्नुहुन्थ्यो। र त्यही कारणले गर्दा ख्रिस्ट येशूको मिनिस्ट्री, उहाँले गर्नुभएको सेवकाईमा हामीले कहिले पनि उताप चढाव, रिसाउने, झन्किने, गनगन गर्ने गर्दिनँ भन्ने कुरा हामीले पाउँदैनौँ। हामीले एउटै कुरा पाउँछौँ, उहाँले सधैँ सदाबहार एउटै सेवकाई गर्नुभयो। त्यो आनन्दित सेवकाई, शक्तिशाली सेवकाई, उहाँको काम विश्वव्यापी रूपमा चर्कियो, किनभने उहाँले त्यो सिक्रेट लिएर जिउनुहुन्थ्यो, आफ्नो पितासँग भेट्ने, पितासँग टाइम स्पेन्ड गर्ने। र त्यो कामले गर्दा, त्यो कारणले गर्दाखेरि उहाँको मुहारमा जहिले पनि स्माइल, उहाँको मुहारमा जहिले पनि खुसी, उहाँको मुहारमा जहिले पनि शान्ति, आनन्द, धैर्यता, विश्वस्तता, तपाईँले प्रेम सधैँ नै एकनासे बगिरहेको पाउनुभयो। र मैले आज त्यही पाएको छु। आज यो सिक्रेट, प्रभु येशू ख्रिस्टको सिक्रेटलाई यदि तपाईँ र मैले ग्रहण गरिकन हामी पनि विभिन्न किसिमको कुराहरूमाथि सोर्स नबनाई, विभिन्न किसिमको कुराहरूमाथि भर परेर खुसी नखोजी, यदि उहाँसँग हामीले सबै कुरा राख्दै गयौँ भने आज हामी पनि आनन्दित, सधैँभरि शान्ति, सधैँभरि प्रेम, सधैँभरि मिलाप सधैँभरि हाम्रो जीवनमा पनि पक्कै पनि हुनेछ। यो वचनले तपाईँहरूको जीवनलाई आशिष मिलोस्।